नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्रीको राजीनामा माग्दै सुकुम्बासीहरूले निकाले मसाल जुलुस। घरमै स्वास्थ्य सेवा लिन ज्येष्ठ नागरिकको विवरण सङ्कलन। प्रहरीका गोप्य गतिविधिको फोटो र भिडियो सामाजिक सञ्जालमा हाल्ने युवक प्रहरीको फन्दामा। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। प्रधान न्यायाधीश सिफारिस दरपीठ विरुद्ध भएन निवेदन दर्ता, के भन्छ सर्वोच्च प्रशासन यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। आमा बिरामी हुन्छ भन्दै नक्कली सुन धितो राखेर ठगी गर्ने गिरोह पक्राउ। नुवाकोटमा दाजुभाइको शव फेला, घटना यस्तो छ, प्रहरी नै छक्क पर्यो। कुन मन्त्रालय गाभिए, कुन कुन भए खारेज, यसबारे सब जानकारी। मलङ्गवा नगरपालिकाले 4 करोड खर्च गरेर बनाएको भवन अलपत्र। नक्खु जेलबाट सञ्जय शाहको प्रधानमन्त्री बालेनलाई पत्र। सम्पत्ति छानबिनमा न्यायाधीश र पूर्व न्यायाधीशलाई समावेश गरिएको भन्दै दायर रिटमा कारण देखाउ आदेश। र प्रधानमन्त्री बालेनलाई एक सुकुम्बासी विद्यार्थीको पत्र हामीलाई पढ्न स्कुल दिनु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरीका गोप्य गतिविधि र संवेदनशील स्थानहरूको फोटो तथा भिडियो खिचेर सामाजिक सञ्जालमा राखेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरको सिन्धुलीको तीनपाटन गाउँपालिकाका वडा नम्बर 8 घर भई हाल ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकना बस्ने 22 वर्षीय सबिन तामाङलाई नियन्त्रणमा लिएको हो। प्रहरीको अन्तरिम गतिविधि र सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिने ठाउँको दृश्यहरू अनधिकृत रूपमा सामाजिक सञ्जालमा पोस्ट गरेको देखिएपछि उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका तामाङमाथि जिल्ला प्रहरी परिसर ललितपुरले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, 11 वर्षीय राधिका महतो थापाथलीको सुकुम्बासी बस्तीमा बस्थिन्। त्यही नजिकै छ उनी अध्ययनरत गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालय। थापाथलीको बस्तीमा डोजर चलेपछि उनको परिवार तितिर बितिर भयो। कक्षा 3 मा अध्ययनरत राधिकाले अझै स्कुल जान पाएकी छैनन्। घरमा डोजर चलेपछि उनको परिवारलाई 12 दिन घुङ्गबुको होटलमा राखियो। त्यसपछि अस्थायी बसोबासका लागि बनेपाको रेड क्रस सोसाइटीको तालिम केन्द्रमा पुर्याइएको छ। राधिका पहिले पढ्दै आएको गुहेश्वरी बाल शिक्षा स्कुलका साथीहरूले उनलाई बोलाइरहेका छन्। यतै कोठा खोज, हामीसँगै पढ भनेर साथीहरू फोन गरिरहेका छन्। उनले दुखेसो पोखिन्, तर सुकुम्बासी भनेपछि हामीलाई कोठा नै दिँदैनन्। उनले भविष्यमा डाक्टर बन्ने सपना पालेकी छिन्। अङ्ग्रेजी उनको मनपर्ने विषय भएको बताउँछिन्। कक्षा 2 पास गरेर 3 मा उक्लिएकी उनी स्कुल जान पाएकी छैनन्। आफ्नो अन्यल भविष्य सम्झँदै उनले प्रधानमन्त्रीलाई चिठी लेखिन्। त्यस्तै दर्शकबिन, नुवाकोटमा हत्या गरिएको अवस्थामा दुईजना दाजुभाइको शव फेला परेको छ। बुधबार दिउँसो दाजुभाइको शव फेला परेको हो। नुवाकोटका प्रहरी नायक उपरीक्षक डीएसपी विक्रम लामाका अनुसार बुधबार दिउँसो 4 बजे खोलाको छाँगोभित्र दाजुभाइको शव फेला परेको जानकारी दिए। त्यस्तै दर्शकबिन, ललितपुरका एकजना सुनचाँदी व्यवसायीलाई नक्कली गहना धितो राखेर 5 लाख रुपियाँ ठगी गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आमा बिरामी भएको र उपचारको लागि पैसा चाहिएको भन्दै विश्वासमा पारेर सुनको लेप लगाएको नक्कली सुन र नक्कली बिल बिजन बुझाई उनीहरूले ठगी गरेका हुन्। ऋण लिएर फरार रहेका व्यक्तिहरूलाई फरार गरी थप पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको छ। यो समूहबाट अन्य व्यक्तिहरू समेत ठगिएको हुन सक्ने आशंका गर्दै प्रहरीले त्यस्तो भएमा परिसरमा सम्पर्क राख्न अनुरोध गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बस्ने 45 वर्षीय मिना कुमारी सुनुवार, दोलखा स्थायी घर भई हाल भक्तपुरको मध्यपुर थिमी बस्ने 38 वर्षीय कालिदास धतानी र झापाको अर्जुनधारा घर भई हाल भक्तपुर बस्ने 27 वर्षीय अजित विश्वकर्मा रहेका छन्। प्रहरीले उनीहरूको साथबाट सुनको जस्तो देखिने 3 थान तिलरी, 6 थान ढिक्का, हरियो पोते सहितको 1 थान तिलरी र 1 जोर जुत्ता रहेका छन्। त्यस्तै उनीहरूको साथबाट चाँदी जस्तो देखिने 1 थान तिलरी पनि बरामद गरिएको छ। त्यस्तै दर्शकबिन, 12 वर्षदेखि जेलमा रहेका पूर्व राज्य मन्त्री सञ्जय कुमार शाह टकलाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई पत्र पठाएका छन्। जनकपुरमा भएको बम काण्डमा मुख्य योजनाकार भनिएका शाहले आफू निर्दोष रहेको र त्यसको बारेमा सत्य तथ्य जाँच गराई दोषीमाथि कारबाही गर्न माग गर्दै प्रधानमन्त्री बालेनलाई पत्र लेखेका छन्। नक्खु कारागारमा रहेका शाहले कारागार कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बोधन गर्दै आफ्नो मुद्दामाथि अदालतबाट तत्काल निष्पक्ष सुनाइ हुने व्यवस्था मिलाइदिन माग गरेका हुन्। निवेदनमा शाहले आफू विरुद्ध लागेका भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण ऐन, ज्यान सम्बन्धी मुद्दाहरू आधारित रहेको दावी गरेका छन्। आफ्नो बुबाको नाममा रहेको र आफू नाबालक छँदै खरिद गरिएको जग्गालाई समेत भ्रष्टाचार गरेर आर्जन गरेको भनी अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले मुद्दा चलाएको शाहको दावी छ। उनले आफ्ना बुबाले पैतृक सम्पत्तिका रूपमा प्राप्त गरेका र आफू नाबालक हुँदा नै खरिद गरिएको तत्कालीन गाविस कपिलेश्वर वडाको जग्गाहरू अहिले जनकपुर उपमहानगरपालिका वडा नम्बर 16मा परेको निवेदनमा उल्लेख गरिएको छ। आफ्ना बुबा साधु शाह सुडीको नाममा रहेको तत्कालीन गाविस लेहनाको जग्गा पनि खरिद गरेर बुबाकै नाममा राखेको दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको उनले बताएका छन्। उनले भनेका छन्, मेरो जन्म हुनुभन्दा पहिलाका जग्गाहरू मैले खरिद गरी बुबाको नाममा राखी सम्पत्ति शुद्धिकरण गरेको भनी मुद्दा दायर गरिएको छ। आफ्नो व्यापारिक फर्मको 7 वर्षको कुल कारोबारलाई नै अङ्कित सम्पत्ति मानेर बिगो कायम गरिएको, तर सो रकम कुनै पनि समयमा निक्षेपका रूपमा मौजदात नरहेको उनले दावी गरेका छन्। त्यस्तै दर्शकबिन, संवैधानिक परिषदले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मालाई पूर्व न्यायाधीशमा सिफारिस गरेको निर्णयमाथि प्रश्न उठाउँदै परेको 3वटा रिट सर्वोच्च अदालतले दरपेट गरेको छ। न्यायाधीश परिषदले पठाएको 6 जना न्यायाधीशहरूको नाममध्ये संवैधानिक परिषदले चौथो वरीयताका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि त्रिपाठीले न्यायिक परम्परा र विगतको अभ्यास लत्याएको भन्दै रिट निवेदन दिएका थिए। गत वैशाख 25मा दर्ता भएको निवेदन सर्वोच्च अदालतले 28 गते दरपिटको प्रमाणित प्रतिलिपि दिएपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले त्यस विरुद्ध दिएको निवेदन दर्ता हुन सकेको छैन। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्दा संवैधानिक मर्म, परम्परा र न्यायिक अभ्यास विपरीत वरिष्ठतम न्यायाधीशहरूको साटो चौथो वरीयताका न्यायाधीशहरूलाई सिफारिस गरिएको भन्दै त्रिपाठीले सर्वोच्च अदालत प्रशासनमा रिट निवेदन पेश गरेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै सुकुम्बासीहरूले मसाल जुलुस निकालेका छन्। बुधबार पोखराका सुकुम्बासीहरूले प्रधानमन्त्री शाहको राजीनामा माग्दै मसाल जुलुस निकालेका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।